आज जनवरी 1, 2025 म मेरो कन्फेसन गर्न जाँदैछु। चाहनुहुन्छ भने तपाईँ यो भिडियो स्किप गर्न सक्नुहुनेछ, तर फुल भिडियो हेर्नुभयो भने यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरू, म हाल युएईमा फुल टाइम काम गर्छु। नेपालमा जागिर गर्न खोजियो, बिजनेस गर्न खोजियो, सहकारीको साइकल धकेलियो, ठमेलमा काम गरियो, रेस्टुरेन्ट खोलियो, क्लासिफाइड चलाउन मोबाइल एप्लिकेसन बनाइयो, यस्तै काम ट्राई गर्दै छोड्दै गइरह्यो। कुनै काम पनि सक्सेस भएन, कतिकोमा आफूलाई चित्त बुझेन। अनि समयले मान्छेहरूले भने जस्तो केहीले पनि साथ मिलेन। त्यसपछि चाहिँ सबै नेपाली चाहिँ म पनि विदेश हिँडेँ। खासमा चाहिँ नेपालमा कोभिडमा बसेर खाँदा र बिजनेस गर्छु यताउता भन्दा मेरो करिब युएई नेपाल छोड्ने बेलामा चाहिँ युएई आउनुभन्दा पहिला 11 लाख जति ऋण थियो। त्यसको ब्याज यताउता सबै तिर्दाखेरि 16 लाख जति तिरेँ। जिन्दगीको 2024को अक्टोबरपछि चाहिँ म अहिले कर्जामुक्त छु होइन। यहाँ आइसकेपछि जे काम पाइयो त्यही काम गरियो। पहिले महान काम गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर म सानो सोच्दै सोच्दिन्थेँ। मैले सोचे जस्तो भएन र सोचे जस्तो हुँदैन पनि। म यसमा धेरै दुःखी छैन, खासै दुःखी छैन। छोटै समयमा धेरै कुरा सिक्यो, यति धेरै एक्सपिरियन्स पाइयो कि अहिले फर्केर हेर्दा रोमाञ्चक लाग्छ। यो मानेमा चाहिँ म धेरै खुसी र दोहोरो आत्मबल भएको मान्छे भएको छु जस्तो मलाई लाग्छ। यहाँ युएई आएपछि पनि दुईवटा ठुला खर्च गरियो। पहिलो बाहिर जाने भनेर 6000 कन्सल्टेन्सीलाई बुझाएँ मैले, त्यसपछि फिर्ता नहुने गरी बुझाएँ त्यो। दोस्रो ड्राइभिङ लाइसेन्स निकालियो, तर ड्राइभिङ लाइसेन्सलाई चाहिँ मैले इन्भेस्टमेन्टको रूपमा हेरेको छु, तर समग्र रूपमा म सन्तुष्ट छु। अब यति भइसकेपछि चाहिँ युएई आइसकेपछि अब कर्जामुक्त भइसकेपछि 2025बाट चाहिँ मेरो केही भावी योजनाहरू छन्। साथीभाइलाई जानेको कुरा सिक्ने, साथीहरूबाट सिक्ने र मेरो सिकाउने योजना छ। दुई हजार अन्तिमसम्ममा चाहिँ म यो 2025को अन्तिमसम्ममा म मेरो जागिर छोडेर केही गर्ने योजना छ। नेपालमा र युएईमा जानेका इन्भेस्टमेन्टका उपायहरू, अर्ली रिटायरमेन्टका स्ट्राटेजीहरू, पर्सनल फाइनेन्सका टिप्सहरू फेसबुक, युट्युब, इन्स्टाग्राम र टिकटकबाट सिक्ने र सिकाउने काम गर्न खोज्दैछु। यसको मतलब म फाइनेन्सियल कन्टेन्ट क्रिएटर बन्न खोज्दैछु। अर्को मलाई महत्त्वपूर्ण लागेको चाहिँ मेन्टल हेल्थको बारेमा जान्न र सिक्न मन छ र साथीहरूलाई उनीहरूको कुरा सुनिदिन मन छ। किनभने जुन दिन म मेन्टल्ली स्ट्रेसफुल थिएँ, मेरो कुरा कसैले सुनिदिए हुन्थ्यो, मेरो मनमा लागेको कुरा कसैलाई भन्न पाए हुन्थ्यो भनेर म भित्रभित्रै गुम्सिन्थेँ। र अहिले पर्सनल लाइफ, वातावरण, आनन्द सबै मिल्दै गइसकेपछि अहिले म आनन्द छु। कन्फेस गर्न चाहन्थेँ, मिल्दैन थियो। अब साथीहरूको कुराहरू म मेरो पेजबाट कन्फेस गर्न चाहन्छु होइन। 2025को अन्तिमसम्ममा मेरो चारवटा social media platform TikTok, YouTube, Instagram र यो फेसबुकमा एक एक लाख साथी बनाउने लक्ष्य लिएको छु। 1 लाख साथी पुऱ्याउन चाहिँ म कम क्याम्पेन चलाउन सोच्दैछु। कम्तीमा 4 लाख रुपियाँ चाहिँ यो क्याम्पेनको लागि म खर्च गर्छु। आजबाट मेरो चारवटै च्यानलमा तपाईँले एक एकवटा पर्सनल फाइनेन्सको र स्टकहरूको यस्तै भिडियोहरू देख्न सक्नुहुनेछ भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँले मलाई यहाँसम्म सुनिदिनु भयो, यसको लागि म धेरै धेरै आभारी छु। तपाईँले यो भिडियो फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम कहाँ देख्नुभयो मलाई प्लिज फलो गरिदिनु होला र तपाईँहरूबाट सुझावको पनि अपेक्षा गर्दछु भन्दै म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।